हुनुभएका आदरणीय अग्रज सिनेकर्मी दाईहरूलाई म यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र सम्पूर्ण पत्रकार साथीहरू र अन्य दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूलाई पनि म यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आजको यस हाम्रो ट्रेलर रिलिज कार्यक्रममा यहाँहरूको सहभागिताले गर्दा धेरै सौन्दर्य भएको छ भनौँ न, सुनमा सुगन्ध थपिएको छ। हामीले हाम्रो टिमले एउटा सानो प्रयास गरेका छौँ, मट्टीमाला मुभी बनाएका छौँ। यहाँहरूले हेरिदिनु होला र प्रतिक्रिया दिइदिनु होला। त्यसको केही अंश मानौँ एउटा छोटकरी सारांश ट्रेलरको रूपमा हामीले आज यहाँ तपाईँहरूलाई देखाउन गइरहेका छौँ। सर्वप्रथम म मेरो पहिलो प्रयासमा सहयोग गरेर लगानी गरेर मेरो प्रयासमा सहयोग गरिदिनु हुने पृथ्वी राईज्यूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। म आज पहिलोचोटि भएर धेरै नै नर्भस भइरहेको छु। यो सम्भवतः पहिलोचोटि म स्टेजमा बोलिरहेको भएर होला। अनि सोचेभन्दा राम्रो एडिटिङ गरिदिएर हाम्रो अनिल कुमार महर्जनज्यूले धेरै राम्रो फिल्मलाई सौन्दर्य सुन्दर बनाइदिनु भएकोमा अनिल कुमार महर्जनज्यूलाई पनि यहाँबाट यस स्टेजबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो फिल्मलाई डाइरेक्सन गर्नुमा मलाई असिस्टेन्ट भएर हेल्प गर्नुहुने टेकराज लाङ्गालीज्यूलाई पनि म यहाँबाट विशेष धन्यवाद व्यक्त गर्दछु। यस फिल्मलाई आँखाको रूपमा खिचिदिनु हुने राहुल राईज्यूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्य सम्पूर्ण मट्टीमाला बनाउँदा खटिनुभएका, मेहनत गरिदिनुभएका सारा टिमलाई म यस स्टेजबाट विशेष धन्यवाद व्यक्त गर्दछु। हामीले सानो जमर्को गरेका छौँ, नेपाली फिल्म इन्डस्ट्रीमा केही फरक दिन सक्छौँ कि, केही अलग गर्न सक्छौँ कि भन्ने हाम्रो प्रयास हो। अलग होला नहोला त्यो चाहिँ अब हजुरहरूले हेरिदिनुपर्छ, तर हामीले कोसिस गरेका छौँ। तपाईँहरूले कमी कमजोरी भए त्यसलाई सुधार्ने एउटा सल्लाह सुझाव दिनुहोला र राम्रो कुरालाई राम्रो लेखिदिनु होला हजुरहरूले, पत्रकार साथीहरूले र सम्पूर्ण दर्शकहरूले पनि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिनुहुन्छ भन्ने मेरो आशा छ। साथै हाम्रो यस मट्टीमालाको उद्घोषण कार्यक्रममा होस्टको रूपमा हाम्रो आदरणीय दिनेश डिसी दाई आइदिनु भयो, उहाँलाई पनि म विशेष एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। सन्दीप क्षेत्रीज्यूलाई हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि हाम्रो यस पौरखी फिल्म्स प्राली ब्यानरबाट बनेको मट्टीमाला चलचित्र यही ज्येष्ठ 25बाट रिलिज हुँदैछ।
र यसका निर्देशक टेक राईज्यू, त्यसै गरी यसका निर्माता पृथ्वी राईज्यू, त्यसै गरी चलचित्र सङ्घका अध्यक्ष प्रदीप उपाध्यायज्यू अनि वितरक हल व्यवसायी साथी गोपाल कायस्थज्यू, मञ्चमा यस चलचित्रका नायिका, यसका इन्भल्भ भएका इन्टायर टिम सम्पूर्णलाई अनि उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ म मेरो संस्था नेपाल चलचित्र निर्माता सङ्घ नेपालको र म व्यक्तितर्फबाट यस मट्टीमाला फिल्मको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको ट्रेलर हेरिसकेपछि अझै व्यापक यसका बारे अलिक बोल्न सकिन्थ्यो होला, तर पनि मलाई के आशा छ भने यो अत्यन्तै राम्रो मुभी बनेको हुनुपर्छ र यसले पक्कै पनि दर्शकको मन जित्नेछ र त्यो अनुसारको पक्कै पनि यहाँहरूबाट, मिडियाका साथीहरूबाट सपोर्ट, नेपाली चलचित्रलाई माया गर्दै सपोर्ट गर्दै आउनुभएको छ। त्यो रूपले नै उहाँहरूले पनि त्यो खालको सद्भाव र सहयोग यहाँहरूले दिनुहुनेछ र दिइदिनुहोस् भन्ने मेरो अनुरोध पनि छ। र हल व्यवसाय सङ्घकै अध्यक्ष यहाँ उपस्थित हुनुभएको छ र उहाँको चलचित्र मट्टीमाला लाउनको निम्ति सहज बनाइदिनु होला, किनकि चलचित्र देखाउने क्रममा पनि सिन्डिकेटको चाहिँ एउटा स्थिति छ। अब कति चलचित्रहरू नबन्दै डेट फिक्स भइसकेको हुन्छ भने कति चलचित्रहरू हामीले बनाएर बस्दाखेरि पनि हल कहिले पाउने हो भनेर कुरेर चाहिँ एउटा पीडामा बस्नुपर्ने निर्माताहरूको बाध्यता छ। कम्तीमा त्यो बाध्यता, त्यो परिस्थिति भोग्न नपरोस् मट्टीमालाले भनेर यहाँसँग अनुरोध गर्न चाहन्छु। र
हामी चाहिँ मट्टीमालाको ट्रेलरको अहिले जुन यो कार्यक्रम हो, यो अगाडि चाहिँ हामी फेरि यो सङ्घ संस्था अथवा चाहिँ नि यस्तो कुराहरू म गर्न चाहन्न। हामी यसको प्रमोसन गर्न आएको हौँ। सम्पूर्णले चाहिँ यो मट्टीमाला चाहिँ प्रचार गरिनु होला पत्रकार, विशेष पत्रकारज्यूहरूलाई र यस मट्टीमालाको टिमलाई म सबैले बधाई दिन चाहन्छु र राम्रोसँग प्रचार गर्नुहोला। प्रचार गरेन भने दर्शक हलसम्म आउँदैन, त्यस कारणले दर्शक हलसम्म आउने चाहिँ प्रचार गरिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। नमस्कार।
यस मुभीमा चाहिँ मुभीको कुरा गर्ने भने चाहिँ तपाईँको हामीले अब सक्दो प्रयास गरेर राम्रो बनाउने कोसिस गरेको छौँ। र हिजोको दिनमा हाम्रो नवल सर, दिनेश सरहरूले गर्नुभएको मुभीहरू हेर्दाखेरि मलाई पनि लाग्छ कि म यहाँसम्म आउँ र अहिले हामी त्यहाँ, म त्यहाँसम्म आउने कोसिसमा अहिले यहाँ आइसकेको छु होइन। र सबैको उहाँहरूबाटै चाहिँ म प्रभावित भएर चाहिँ म अहिले यो ठाउँमा आएको छु र अहिले मट्टीमाला मुभीमा प्रड्युसर गर्न पाएकोमा धेरै खुसी पनि छु। र हामीले जति मिहिनेत गरे पनि तपाईँहरूको कोसिस, हाम्रो टेक पौरखी डाइरेक्टर हुनुहुन्छ, उहाँले धेरै मिहिनेत गरिदिनु भएको छ। र हामीले नयाँ प्रड्युसर, नयाँ क्रिएटर भन्दा पनि हामीले अब सिक्दा चाहिँ हामी पुरानै सरहरूसँग नै हामीले मिलेर काम गरेको छौँ। र हाम्रो टेक्निसियन पार्टहरूमा पनि तपाईँको पुरानो टेक्निसियन, हाम्रो क्यामेरा राहुल राई सर, हाम्रो एडिटर अनिल सर र हामी सबैजनाले सरसल्लाह गरेर राम्रोसँग हामीले मिहिनेत गरेर मट्टीमाला मुभी बनाएको छौँ र सबैले आएर हेरिदिनुहोस् भन्न चाहन्छु। बाँकी कुरा त हाम्रो टेक पौरखी सरले भनि नै सक्नुभएको छ। अहिले मैले यस विषयमा धेरै कुरा गरिरहनु पर्दैन। र हामीले सक्दो हाम्रो गोपाल सरले भन्नुभयो कि अब प्रमोसन हामीले सक्दो गर्छौँ र उहाँसँग पनि मैले धेरै चाहिँ सल्लाह ल्याएको छु कि त दाइ अब हामी कसरी अगाडि बढ्ने के गर्ने भन्ने कुरामा उहाँले धेरै मलाई अहिले यो गर त्यो गर भनेर चाहिँ धेरै सल्लाह दिनुभएको छ। त्यसको लागि दाइलाई धेरै धन्यवाद। र हाम्रो संदिप क्षेत्रि सर होइन, उहाँसँग पनि म टिभीमा हेर्दा जेस होइन कहिले भेटौँ जस्तो लाग्थ्यो, आज भेटेको खुसी लाग्यो। हाम्रो दिनेश सर, उहाँको माइज फिल्मको सुटिङमा म गएको थिएँ, उहाँसँग दुई तिनपल्ट भेट्ने जमर्को गर्दा पनि उहाँसँग भेट पाएन। आज पर्सनली मट्टीमालाको होसमा चाहिँ आइदिनु भयो, मलाई धेरै खुसी लागेको छ एकपल्ट होइन, मलाई एकदम होइन। अनि हाम्रो नवल सर।
सबैभन्दा पहिला चाहिँ म दिनेश सरलाई यो प्लेटफर्मबाट thank you भन्न चाहन्छु, because मेरो लाइफकै बेस्ट सपोर्टिङ एक्टरको रोलमा जुन अवार्ड पाएको थिएँ and that was his direction 6 1 6 बजी। सो त्यो सिनेमा मलाई दिनुभएको र मैले त्यो सिनेमामा तपाईँले भने रूपमा पर्फर्मेन्स गरेँ गरिनँ, अझै बाँकी छ होइन, तर just because of you that I got that award and thank you very much sir. मैले त्यो कहाँ भनौँ कहाँ भनौँ जस्तो पनि लागिरहेको थियो, यहाँ पनि भने फेरि अवार्ड एउटै पाएको त्यो भनिरहन्छु। त्यसपछि मैले खासै फिल्म पनि खेलेको छैन, अवार्ड पनि पाएको छैन, तर त्यो राम्रै फिल्म थियो, त्यसपछि चाहिँ ठिकै छ। खैर, कङ्ग्रेचुलेसन फर this मट्टीमाला। र म यहाँ आउनुको वान अफ the reason चाहिँ के भन्दाखेरि मेरो भाइ एकजना टेकराज लङ्गाली, जो चाहिँ हामी what the फ्लपमा सँगै काम गर्थ्यौँ, यो पनि एकदमै मेहनती केटा हो होइन। I have seen him, उसले मेकअप गरेको देखेको छु मैले, I have seen him acting, I have seen him like मलाई को डिरेक्ट पनि गर्थ्यो। आज चाहिँ एउटा होल सिनेमाको मेजर असिस्टेन्ट डिरेक्टर भएर काम गरिरहेको छ। म यहाँ आएको चाहिँ सिर्फ उसको लागि सबैभन्दा पहिला। So I am here for Tekraj लङ्गालीको लागि र I wish all the best. कुनै दिन यस्तो दिन आओस् जहाँ टेकराज लङ्गालीले डिरेक्ट गरेको फिल्ममा मैले खेल्ने मौका पाऊँ, मेरो त्यो ठुलो इच्छा छ होइन। त्यो भनिसकेपछि चाहिँ भाइले बनाएको फिल्ममा मैले आफ्नो दादागिरी पनि देखाउनु पाउँथेँ। खैर ठिकै छ। सो यो सिनेमालाई हार्दिक मङ्गलमय शुभकामना। गोपाल दाई हुनुहुन्छ, प्रदर्शनको जिम्मा लिनुभएको छ, त्यो सबैभन्दा ठुलो खेल हो मलाई लाग्छ। त्यसमा तपाईँ पूर्ण इमान्दार हुनुहुन्छ र तपाईँले आजसम्म धेरै निर्माता, निर्देशक, कलाकारहरूलाई बचाउनु भएको छ। योपालि बचाउने लाइफ ज्याकेटको जिम्मा पनि तपाईँलाई है। किन भन्दाखेरि चलचित्र बन्नु आफैमा ठुलो कुरा होइन रहेछ। चलचित्र प्रदर्शन भएर त्यो प्रदर्शन पश्चात एउटा निर्माता सुरक्षित हुनु चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। किन भन्दाखेरि जब एउटा निर्माता सुरक्षित हुन्छ त्यसपछि मलाई लाग्छ त्यो युनिटमा भएका 150-200 जना मान्छेले काम पाउँछन्। सो हामीले काम पाउँछौँ, अरू सबैले काम पाउँछ। सो सबै नेपाली चलचित्र चल्नुपर्छ भन्ने मेरो मान्यता हो। यसमा म गोपाल दाईलाई हार्दिक रिक्वेस्ट गर्छु, आफ्नो त्यो पुरै न्वारनदेखि बल लगाउनु होला, कठाल्दैन होला, ठिकै छ। राम्रो सिनेमा बनाएछ भन्ने मैले आश गरेको छु। फेरि कस्तो रहेछ भने जुन 8मा यो सिनेमा रिलिज हुने रहेछ, जुन 9मा चाहिँ मेरो बर्थडे हो। सो मेरो लागि यो एउटा मेरो भाइले बनाएको बर्थडे गिफ्टै हुनसक्छ। So thank you very much सबैलाई आइदिनु भयो। र मैले फेरि पत्रकार मित्रहरूलाई जहिले पनि बडो हम्बली भन्ने गरेको छु कि तपाईँहरूको शब्द सबैभन्दा ठुलो शक्तिशाली हतियार हो, होइन? तपाईँहरूको मिठो शब्दले यो चलचित्रले लिफ्ट पाउन सक्छ। अब लेख्नु भएन भने भर्याङ चढ्नुपर्छ, चढेर त माथि नै पुग्ने हो, होइन? लेख्नु भएन भने पनि हामीले भर्याङ चाहिँ पाउँछौँ, तर लेखिदिनु भयो भने चाहिँ लिफ्ट पाइन्छ। त्यसकारण यो चलचित्रलाई लिफ्ट दिने कि नदिने वा यो चलचित्रलाई इस्टाब्लिस गर्ने कि नगर्ने तपाईँहरूको पनि एउटा एक पक्षको हात हुन्छ। सो let's be honest, होइन? हामीले नेपाली चलचित्रमा बडो एकदम क्रिटिकली कमेन्ट गर्न थाल्छौँ। अनि मैले एकचोटि स्टेजमा पनि भनेको थिएँ, बलिउडको फिल्ममा चाहिँ कुनै वा हलिउडको फिल्म कहीँ पनि संसारभरिको अरू कुनै चलचित्रमा हामी जस्टिफिकेसन खोज्दैनौँ, तर नेपाली चलचित्रमा चाहिँ एकदम धेरै जस्टिफिकेसन खोज्छौँ। त्यहाँ हामी खतरनाक स्क्रिप्ट राइटर बन्न खोज्छौँ, खतरनाक एडिटर बन्न खोज्छौँ, खतरनाक चाहिँ डिरेक्टर बन्न खोज्छौँ। कहिलेकाहीँ आफ्नो चलचित्रलाई आफ्नो सम्झेर हेर्दाखेरि अलिकति मजा पनि आउँछ। त्यसकारण प्लिज हम्बल भएर हेरिदिनु होला, होइन? अनि सुझाव चाहिँ दिनुपर्छ, फेरि बायस हुनु पाइँदैन। आफ्नै भन्दैमा नराम्रो गरेर गजब भनिस् भने त्यो गलत तरिकाले फुर्काउने हो। जो मान्छेले माया मात्रै गर्छ गाली गर्दैन, त्यो मायामा स्वार्थ लुक्या हुन्छ, र जसले गाली मात्रै गर्छ माया गर्दैन, त्यो गालीमा घृणा लुक्या हुन्छ। त्यसकारण माया सम्बन्ध भनेको धेरै धेरै माया अनि अलिअलि गाली हो, सबै मिलाएर गरिदिनु होला। Thank you very much guys, thank you, thank you very much.
मट्टीमाला अघि दिनेश सरले भनिहाल्नुभयो यसको महिमा। मट्टीमाला जति महँगो छ, यो चलचित्रले धेरै मट्टीमाला किन्ने व्यवसाय गरोस्, मेरो शुभकामना छ। वास्तवमा यस्ता शुभकामना दिने कार्यक्रमहरूमा अरू विषयमा।
अघि हाम्रो चलचित्रको अध्यक्षले भनिसक्यो कि अब यो यति चलचित्र आएपछि अब को हिरो आउँछ को हिरोइन आउँदैन भनेर त्यो कुरेर साथ दिने हुँदैन होइन। यसको जवाब चाहिँ म किन दिन चाहन्छु भने चलचित्र ठुल्ठुलो चलचित्र चाहिँ भयङ्कर ठुल्ठुलो अब नाम कलेका 8-10वटा फिल्म चाहिँ त्यसरी नजुराउने हाम्रो आग्रह हो। अरू भनेको दुईवटा तिनवटा चलचित्र आइहाल्छ।
अतिथिज्यूहरू र हाम्रो कुरा पुरा नेपाली नेपालमा नेपाली हाम्रो मेरो कुरा हाम्रो सबैको कुरा नेपालभरि रहनुभएका नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुऱ्याइदिने हाम्रो मिडियाकर्मीज्यूहरू, thank you so much. First of all आइदिनु भयो। हाम्रो सानो हिजो भर्खर इन्भिटेसन थियो होइन, छोटो समयमा आइदिनु भयो, कलाकारलाई माया गरिदिनु भयो, टिमलाई माया गरिदिनु भयो, नेपाली सिनेमालाई माया गरिदिनु भयो। र अरू चाहिँ के भनौँ, र मेरो कुरा चाहिँ गर्नुपर्दा अब मेरो फर्स्ट मैले मेरी बासै गरेँ मङ्गली क्यारेक्टरबाट होइन, र सबैले रुचाइदिनु भयो, सबैले माया गरिदिनु भयो। र बुद्धि तामाङ र मेरो चाहिँ नेपाली मुभी चाहिँ फर्स्ट मट्टीमाला। Thank you sir. हाम्रो के भन्छ हाम्रो टेक सर, दुईजना टेक सर हुनुहुन्छ है, को टेक सर को टेक सर, हाम्रो दुईजना डाइरेक्टर सरहरू हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो Prithvi sir, thank you so much. र हाम्रो मुभी जेठको अघि नै ट्रेलर हेरिसक्नु भएको छ। म अघि हलमा पस्ने बेलामा चाहिँ इक्जाम दिन गए जस्तो फिल भएको थियो, कस्तो हुन्छ के हुन्छ मैले पनि हेरेको थिइनँ, जे होस् राम्रो बनाएर रहेछ र राम्रो होस्, नेपाली सिनेमालाई माया गरिदिनु होला यसरी नै। र जेठको 25 गते तपाईँको नजिकको सिनेमा हलमा हाम्रो मुभी रिलिज हुँदैछ, सबै गएर हेरिदिनु होला, किनकि हाम्रो कलाकार प्राविधिकलाई माया गर्ने तपाईँहरूलाई, स्पेसली हाम्रो मिडिया कर्मीज्यूहरूलाई के भन्न चाहन्छु भने कलाकार सिने कर्मीहरूलाई चाहिँ विदाउट तपाईँहरू बिना चाहिँ हामी अधुरो रहन्छौँ। हाम्रो मेरुदण्ड नै तपाईँहरू नै हो। जस्तै एक रथको दुई पाङ्ग्रा भने जस्तो कलाकारको लागि चाहिँ तपाईँहरू मिलाएर अब कसरी हुन्छ हामीलाई प्रस्पेक्ट गरिदिनु होला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
25 गते हाम्रो मट्टीमाला रिलिज हुँदैछ। अब म नयाँ कलाकार हुँ है, नयाँ कलाकारलाई यसो चान्स दिनुभएकोमा हाम्रो प्रोड्युसर सर, डिरेक्टर सरहरूलाई धन्यवाद दिन चाहन्छु र लभ एन्ड सपोर्ट चाहिँ गर्नुहोस् होला, because मिडियाहरू हजुरहरूको सपोर्ट बिना हामी एक्टरहरू, एक्ट्रेसहरू, सबै मुभीहरूको डिरेक्टर प्रोड्युसरहरू अधुरो हुनेछ। So please do support us, राम्रो राम्रो कमेन्ट्सहरू दिनुहोला, फिडब्याक्स, ड्रब्याक्स पनि के हुन्छ, हाम्रो ड्रब्याक्स पनि होला, ड्रब्याक्सलाई के छ भनिदिनु होला, सो that next मुभीहरूमा आगामी दिनहरूमा हामीलाई पनि रेक्टिफाई गर्नुलाई सजिलो पनि हुन्छ। र हाम्रो जेठ 25 गते सिनेमा हलमा आउँदैछ, सो प्लिज राम्रोसँग अलि प्रचार प्रसार गरिदिनु होला है, अलिक फिडब्याक दिनुहोस् होला। Thank you so much.